2025मा नेसनल कन्फरेन्स गर्ने तपाईँहरूले योजना बनाउनु भएको छ, यसले समग्रमा सिक्किमलाई कति फाइदा पुर्याउँछ?
यसले बहुत सेक्टरलाई फाइदा गर्छ। आज यो सिकनको प्रेक्षागृहमा 71st All India Cooperative Week सेलिब्रेसनको अन्तिम हाम्रो यो क्लोजिङ सेरेमनीको आज कार्यक्रम यहाँ समापन भयो। हाम्रो माननीय मन्त्री आरडिडी अनि कर्पोरेसन विभागका मन्त्री महोदय श्री अरुण कुमार उप्रेतीज्यू उहाँको उपस्थितिमा भएको थियो भने हाम्रा कर्पोरेसन विभागका सेक्रेटरी महोदय, सम्पूर्ण उहाँका अफिसियलहरू पनि उपस्थित हुनुहुन्थ्यो भने हाम्रा यहाँका हाम्रा मेम्बर्सहरू, आफ्नो सिकनका मेम्बर्सहरू। र यसको औचित्य के थियो भनेदेखि हाम्रो यो अल इन्डिया कोअपरेटिभ विक्स यो सालै पछि हुन्छ र यो पालि 71औँ पुगेको छ र यसमा हाम्रो 7 दिनको नोमेनक्लेचर छ, जुन हामीले गेजिङदेखि हामीले किकअप गरेर गेजिङ, सोरेङ, मङ्गन, नाम्ची, आज हामीले गान्तोक र पाक्योङलाई पनि हामी समावेश गरेर आज यो प्रोग्राम गरेको छौँ। र यसमा हामीले डेली हेर्नु सक्नुहुनेछ तपाईँको नोमेनक्लेचर। र यसै विषयमा यो प्रोग्रामको मौकाको फाइदा उठाउँदै हामीले आज सिकनको अफिसियल वेब पोर्टललाई पनि लन्च गर्ने मौका पायौँ। अनि हामीले हाम्रो मेम्बर्स, जो जो नयाँ मेम्बर्स हुनुहुन्छ, जसले जोइन गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले सर्टिफिकेट हस्तान्तरण गर्ने मौका पायौँ। र हामीले आज यहाँनिर हाम्रो जुन मेम्बर्सहरू आएर उत्साहित भएर आउनुभएको छ, उहाँहरूलाई जुन कोअपरेटिभ मुभमेन्टको लागि यो मलाई लाग्छ सिकनले अझै धेरै काम गर्नु सक्नेछ भन्ने मलाई लाग्छ।
नवनिर्वाचित सिकनको अध्यक्ष हुनुहुन्छ, कतिको यो ठुलो एउटा इन्स्टिट्युट जस्तो भइसकेको छ। यहाँबाट अब रेभेन्यू मोडलको लागि पनि तपाईँले धेरै आज योजनाहरू बताउनु भएको छ है। यसलाई अझै स्ट्रङ बनाएर फाइनेन्सियली अगाडि बढाउनुको लागि के के योजना बनाउनु हुँदैछ?
सिकनले बेसिकली ट्रेनिङ एन्ड एजुकेसन मात्र इम्पार्ट गर्छ आफ्नो मेम्बर सोसाइटीको आफ्नो कुनै पनि सदस्यहरूलाई। तर अब चाहिँ हामीले खालि ट्रेनिङ एन्ड एजुकेसन दिँदा मात्रै नभएर हामीले चाहिँ अब बिजनेस मोडल पनि लिँदैछौँ, किनकि सस्टेनेबल डेभलपमेन्ट गोललाई एचिभ गर्नुको लागि, किनकि हामीलाई हाम्रो मेम्बर्सलाई कुनै बेनिफिट दिनु लागि हाम्रोमा बिजनेस मोडल हुनु जरुरी छ, किनभने यो बेगर पैसा बेगर कुनै पनि हुनेवाला छैन अहिलेको समयमा। त्यसै कारणले हामीले खालि भाषण र हामीले शिक्षा मात्रै दिइबस्यौँ भने साइडमा हामीले कुनै फाइनेन्सियल उहाँहरूलाई सपोर्ट, उहाँहरूको लागि कुनै सपोर्ट गर्नु सकेनौँ भने मेम्बर्सहरू त्यतिकै स्ल्याक भएर जान्छ। त्यसै कारणले हामीले सिकनमा अब अर्को साइटमा हामीले बिजनेस मोडल पनि हामी तयार गर्दैछौँ। यो सायद यो हप्ताभित्रमा हाम्रो सहकारी विभागबाट यो एप्रुभल भएर पनि आउनेवाला छ, किनकि आज सहकारी विभागका सचिव महोदयले पनि भन्नुहुँदै थियो कि यो छिटै एप्रुभल भएर पठाउँदैछौँ। र हामीले यो मोडल जब हामीले सुरुवात गर्छौँ तब हाम्रो मेम्बर सोसाइटी, हाम्रो मेम्बर्सलाई धेरै फाइदा हुनेछ।
मेम्बर्सले यहाँ सिकनमा सदस्यता ग्रहण गरेपछि उनीहरूलाई के फाइदा हुन्छ र चाहिँ सिकनमै जोइन गर्नुपर्ने?
सिकन एउटा स्टेटको एपेक्स कोअपरेटिभ सोसाइटी हो र कोअपरेटिभ बडी हो यो। यसमा हामीले हाम्रो मेम्बर्स हुनु भनेको कोअपरेटिभ मुभमेन्टलाई टेवा पुर्याउनु। यदि यो एपेक्स बडी नै एउटा दरिलो भएन भने मेम्बर्सले कुनै उहाँहरूको objectives and aims and objectives meet up गर्नु सक्दैन। त्यसै कारणले यहाँनिर जोइन गर्नु भनेको उहाँहरूलाई पनि टेवा पुग्नु हो, उहाँहरू अगाडि बढ्नु हो। र मैले सबैलाई आह्वान गरिसकेको छु, अहिले तीव्र गतिमा मेम्बरसिप ड्राइभ पनि भइरहेको छ र आजै मात्रै 6जनाले मेम्बरसिप अहिले लिइसक्यो। हामीले जब यो नयाँ बोर्ड कन्स्टिट्युट भइसकेर अहिलेसम्म 36 जना सोसाइटी, 36वटा सोसाइटीले चाहिँ मेम्बरसिप ग्रहण गरिसकेको छ।
वेबसाइट लन्च गर्नुभएको छ, वेबसाइटले चाहिँ तपाईँहरूलाई के फाइदा पुर्याउनेवाला छ?
वेबसाइटले चाहिँ के छ भने is of doing business, तपाईँको हामीले कुनै पनि काम गर्दाखेरि सहर्ष काम गर्न सक्नुपर्छ। आज हाइटेक टेक्नोलोजीको जमानामा हामीले म्यानुअली गर्दै गयो भने कुनै हामीले अचिभ गर्न सक्दैन हाम्रो गोल्सहरूलाई। त्यसै कारणले आज यहाँ जुन प्रकारको हामीले वेबसाइट लन्च गरेको छौँ, यो डाइनामिक वेबसाइट हो, जसमा हामीले विभिन्न मोड्युलहरू तपाईँलाई आज देख्नुभयो। त्यो मोड्युलको अनुसार हामीले चल्यौँ भने पेपरलेस एउटा हुन्छ, एउटा समय बर्बाद हुँदैन, समय छिटो हामीले समयमै काम गर्न सक्छौँ। अर्को ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटी, जो एउटा संस्थामा ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटी मेन्टेन भएन भने त्यो संस्था अगाडि बढ्न सक्दैन। त्यो हामी सबैलाई थाहा भएको कुरो हो। यसरी हामीले आज यो लन्च गरेको छौँ र यसलाई हामीले अझै पनि यो मोड्युलहरू थप केही चाहियो भने हामी यसलाई बढाउँदै लानेछौँ।
2025मा नेसनल कन्फरेन्स गर्ने तपाईँहरूले योजना बनाउनु भएको छ, यसले समग्रमा सिक्किमलाई कति फाइदा पुर्याउँछ?
यसले बहुत सेक्टरलाई फाइदा गर्छ, किनकि हामीले डेट पनि हामीले।
माननीय मन्त्री महोदयलाई यसको विषयमा विस्तार रूपमा बताइसकेको छौँ र सम्माननीय मुख्यमन्त्री महोदयको सम्म पुगिसकेको छ र उहाँको अफिसदेखि मलाई कन्ट्याक्ट गरेर मैले कम्प्रिहेन्सिभ डिटेल्स जो प्रोग्रामको ढाँचाहरू मैले पुऱ्याइसकेको छु र महोदयले बोलाउनु छ, किनकि अफिसबाट त्यस्तो खबर आएको छ र हामी अझै यसलाई विस्तृत रूपमा उहाँलाई अझै डिटेलमा गर्नेछौँ। र यसको फाइदा के हुन्छ भने सारा भारतको युनियन त छँदैछ, फेडरेसनहरू पनि छँदैछ। आएपछि हाम्रो सोसाइटीले धेरै यसमा एक्सपोजर पाउनेछ आफ्नै स्टेटमा, किनकि हाम्रो बाहिर गएर काम गर्छन्, किनभने फाइनेन्सियल कन्स्ट्रेन्ट छ त्यो सोसाइटीमा। र आज यदि आफ्नै स्टेटमा यो कन्फरेन्स भयो भने यो यति ठुलो बृहत रूपमा हुनेछ। यसले उहाँहरूले पनि देख्न सक्छ कि कोअपरेटिभ मुभमेन्ट आज इन्डियामा कसरी अगाडि बढ्छ। र मलाई लाग्छ कि यो कोअपरेटिभ मुभमेन्टले हाम्रो सेक्टरलाई मात्र होइन, टुरिज्मलाई पनि लाग्छ, हाम्रो यहाँको सिक्किमको धेरैवटा सेक्टरलाई यसले बेनिफिट गर्नेछ। हामीलाई मात्र, कोअपरेटिभलाई मात्र नभएर अरू सेक्टरलाई पनि बेनिफिट हुनेछ।